तर यति धेरै देख्ने र थाहा पाउने केपी ओली, फेरि यो जो घटना तपाईँ भनिरहनु भएको छ तपाईँलाई नाम भन्न अप्ठ्यारो भयो, म पनि नामै चाहिँ भन्दिनँ, तर तपाईँसँग पछिल्लो पटक त उहाँहरूको गजबको सहकार्य र सहयात्रा थियो। तपाईँ त राज्य संयन्त्रमा प्रभावशाली मान्छे हो।
कुरो के हुन्छ,
यी विकृतिहरू हटाउनका लागि हामीले कति प्रयास गऱ्यौँ?
मैले कमण्डलु लिएर यी विकृतिहरू हट्दैनथे। देशमा बृहत्तर राष्ट्रिय हितका लागि यस्ता कुराहरू मैले सहनु पर्थ्यो। स्थिरता स्थायित्व कायम नगरिकन केही गर्न सकिँदैन थियो। अहिले स्थिरता स्थायित्व कायम भयो, त्यो स्थिरतालाई डगमगाउन सकिएन, त्यसै कारण यो उपद्रव गर्नु पऱ्यो नि त भदौ 23-24 मा। त्यसो भएर यस्ता कुरा हुन नदिनका लागि सानातिना कुराहरू छोडेर अब उपरान्त गर्न नदिने त्यस्ता कुराहरू, त्यस हिसाबले सरकार बनाएर राम्रोका लागि सानातिना कुराहरू कहिले कहिले सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
आँखा चिम्लिदिने,
आँखा चिम्लिने होइन, त्यसलाई फेरि आँखा चिम्लेको भन्दैन, आँखा हेरेरै।
केही क्षणका लागि मुल्तबीमा राख्ने।
तर त्यस्तो कुराहरू भयो भनेर अब केही पनि नहोस् भनेर नि, केही पनि नहोस् भनेर त हुँदैन। त्यसो भएर परिस्थिति अनुसार बृहत्तर हितका लागि त्यस्ता कुराहरू छोड्नु पर्यो। त्यो चाहिँ अब कुनै मजाक बनाउने विषय होइन।
तपाईँले भदौ 23 र 24 बारम्बार सम्झिनुहुन्छ। मैले यो निर्वाचनको सन्दर्भमा चाहिँ तपाईँले केही सञ्चार माध्यम भनिनेहरूमाथि पनि तपाईँको गुनासो र चित्त दुखाइ थियो। यो पटक उपत्यका छोडेर र काठमाडौँको सुविधा सम्पन्न स्टुडियो छोडेर म करिब 35 जिल्ला गएँ। सम्भवतः 36औँ जिल्लाका रूपमा तपाईँको जिल्ला र निर्वाचन क्षेत्रमा आज आएको छु। यो बिचमा भ्रमण गर्दा जनता जनतामा पुगेको कुरा चाहिँ के रहेछ पूर्व प्रधानमन्त्रीज्यू भने, भदौ 23 र 24 को चाहिँ तपाईँलाई खलनायक बनाएर प्रस्तुत गर्ने र तपाईँकै पार्टीका मान्छेहरू पनि तपाईँको डिफेन्स गर्न नसक्ने र तपाईँका सबै प्रतिस्पर्धीहरू चाहिँ त्यो सबै गरेको केपी ओलीले हो, होइन? र यो पटक केही गर्नुपर्छ भने एमाले माथि, केही गर्नुपर्छ भने केपी ओलीमाथि भन्ने मानक बनाउन कोसिस भएर रहेछ। सूचना त तपाईँ प्रशस्तै लिनुहुन्छ।